सबैजनालाई न्यानो अभिवादन। लाइभ भिडियोको यो प्रसारणमा तपाईहरुलाई स्वागत छ। आज एउटा गम्भीर कुरा तपाईहरुको अगाडि राख्न चाहन्छु अनि जे कुरा मैले तपाईहरुलाई बताउन चाहिराखेको छु, यसको सुरुवात म दुईवटा प्रश्नहरू तपाईहरुको अगाडि राखेर सुरुवात गर्न चाहन्छु। अनि म तपाईहरुलाई आग्रह गर्छु, कृपया तपाईहरुले यो प्रश्न आफैले आफैलाई सोध्नुहोस् अनि त्यसको निम्ति पवित्र आत्मालाई तपाईहरुको आफ्नो जीवनमा काम गर्ने अनुमति दिनुहोस्। म विश्वास गर्छु यो सन्देशले त्यो ठाउँमा तपाईहरुलाई छुटकाराको एउटा नयाँ आयाम दिनेछ। आमेन। र प्रश्नहरू यस्तो छ, एउटा प्रश्न, पहिलो प्रश्न, के तपाईहरुले आफ्नो जीवनमा कुनै पनि यस्तो गल्ती या तपाईहरुको कुनै पनि यस्तो अधर्म या कुनै पनि यस्तो पाप कसैलाई तपाईहरुले कन्फेस गर्नुभएको छ? तपाईहरुले कसैलाई क्षमा माग्नु भएको छ, आफ्नो गल्ती स्वीकार गर्नुभएको छ? अनि त्यो व्यक्ति तपाईहरुको जीवनमा तपाईको आफ्नो श्रीमती हुन सक्छ या तपाईको श्रीमान हुन सक्छ या त तपाईहरु मध्येमा कतिजनाको आमा बाबु हुन सक्छ अनि कतिजनाको छोराछोरी हुन सक्छ या त त्यसरी नै कतिजनाको मित्रहरू पनि हुन सक्छ अनि कतिजनाको मण्डलीका अगुवाहरूप्रति पनि हुन सक्छ। अनि यो प्रसारण हेर्दै गर्नुहुनेहरूमा कति मण्डलीका अगुवाहरू हुनुहुन्छ भने ती व्यक्तिमा कतिजना तपाईहरुको मण्डलीको विश्वासीहरू पनि हुन सक्छ। अनि यदि इमान्दारसँग यो प्रश्नको जवाब दिनु भनेदेखि प्राय सबैबाट मैले मेरो गल्ती स्वीकार गरेको छुइनँ या मैले मेरो पापको लागि या मेरो अधर्मको लागि मैले क्षमा मागेको छुइनँ भन्ने नै हुन्छ है। अनि त्यसरी नै अर्को प्रश्न, तपाईहरु मध्येमा कतिजना कसैबाट सताइएको हुन सक्छ, तपाईहरु कतिजनालाई कसैले धोका दिएको हुन सक्छ, कसैले तपाईहरुलाई चोट पुर्याएको हुन सक्छ, विश्वासघात गरेको हुन सक्छ। अनि के त्यस्ता व्यक्तिहरूलाई तपाईले क्षमा दिनुभएको छ? अनि त्यो व्यक्ति तपाईहरुकै कसैको श्रीमान हुन सक्छ या कतिजनाको श्रीमती हुन सक्छ, तपाईहरु मध्येमा कतिजनाको आमा बाबु या छोराछोरी, मित्रहरू, मण्डली, अगुवाहरू जो कोही पनि हुन सक्छ। के तपाईहरुले उनीहरूलाई क्षमा दिन सक्नु भएको छ? यदि इमान्दारसँग यो प्रश्नको उत्तर दिनु हो भने पनि धेरैजनाले सरी, मैले क्षमा दिन सकेको छुइनँ, मैले त्यो कुरोको लागि चाहिँ उसलाई माफ दिन सक्दिनँ भन्ने हामी प्राय यस्तै उत्तर पाउँछौँ। किनभने यो दुवैवटा ठाउँमा हामीले क्षमा दिनु अनि क्षमा गर्नु, यसको लागि हामीलाई नम्रताको खाँचो पर्छ। अनि हामीलाई नम्र हुनु चाहिँ हाम्रो स्वाभिमानले, हाम्रो इगोले हामीलाई दिँदैन। तर जब हामी यो ठाउँमा अलिकति यो कुरोलाई बेवास्ता गर्छौँ अनि हामी यो कुरोलाई इग्नोर गर्छौँ, हाम्रो जीवनमा त्यो ठाउँमा चाहिँ जहिले पनि शैतानले खुट्टा टेक्ने एउटा मौका पाएको हुन्छ भन्ने कुरा बाइबलले बताउँदछ। अनि मैले केही समय अगाडि मेरो एउटा निजी प्रसारणमा बताइराखेको थिएँ, एफिसी 4:27 मा एउटा यस्तो वचन लेखिएको छ कि शैतानलाई मौका नदेऊ भनेर। अनि प्रेरित पावलले एफिसीको मण्डलीलाई लेखेको यो एफिसी 4:27 को सेन्टेन्सलाई चाहिँ ल्याटिन भाषामा चाहिँ टोपोस भन्ने शब्द चलाइएको रहेछ। अनि यो टोपोस भन्ने शब्दबाट नै यता अंग्रेजीमा चाहिँ टोपोग्राफी भन्ने शब्द आएको रहेछ। अनि यो टोपोग्राफी भनेको चाहिँ के हो भन्दा भौगोलिक क्षेत्र, अर्थात् यसलाई अलिकति बुझाउनु हो भनेदेखिलाई म के भन्न चाहन्छु भने, तपाईहरु मध्येमा कतिजना आर्मीमा हुनुहुन्छ, सीमान्त क्षेत्र बोर्डर एरियामा यस्तो क्षेत्र हुँदो रहेछ जुन क्षेत्रमा चाहिँ कुनै पनि देशको आर्मीले चाहिँ शत्रुको मुभमेन्टलाई हेर्नको लागि खुट्टा टेक्न चाहन्छ अनि त्यसलाई भेन्टेस्ट पोइन्ट पनि भनिँदो रहेछ। अनि सीमान्त क्षेत्रहरूमा प्राय यस्तो ठाउँहरू हुन्छ अनि जसलाई चाहिँ टोपोग्राफी भनिन्दछ। र बाइबलले टोपोस भन्ने शब्द अर्थात् शैतानलाई मौका नदेऊ भनेको चाहिँ नि हाम्रो जीवनमा त्यो ठाउँमा शैतानलाई खुट्टा टेक्ने मौका नदेऊ भनेको रहेछ। शैतान चाहिँ जहिले पनि एउटा कानुनको अधिकारमा बसेर काम गर्छ। त्यसले जबसम्म हाम्रो जीवनमा काम गर्ने एउटा लिगल अथराइज पाउँदैन तबसम्म त्यसले काम गर्न सक्दैन। अनि हामीले कसैलाई क्षमा नदिँदा या हामीले चाहे हाम्रो जीवनको सानो गल्तीमा किन नहोस् क्षमा नमाग्दाखेरि त्यो ठाउँमा चाहिँ शैतानले खुट्टा टेक्ने मौका पाएको हुन्छ। अनि जब त्यसले हाम्रो त्यो टोपोग्राफीमा जसरी खुट्टा टेक्छ, बिस्तारै त्यसले त्यो ठाउँमा बसेर चाहिँ हाम्रो जीवनको अरू क्षेत्रहरूलाई घोच्न थाल्छ, दुःख दिन थाल्छ अनि हाम्रो जीवन चाहिँ बिस्तारै बिस्तारै भत्किँदै जान थाल्छ। जसरी एउटा काठलाई भित्रभित्रै भित्रभित्रै धमिराले खाँदै लान्छ, बाहिरबाट हेर्दा त्यो काठ राम्रै देख्छ तर एक दिन त्यो काठ सबै मकेर जान्छ। धेरैजनाको जीवनमा पनि कतिवटा यस्तो टोपोग्राफी छ जुन टोपोग्राफीमा चाहिँ शैतानले खुट्टा टेकेर जीवनको अरू क्षेत्रहरूमा दुःख दिइराखेको छ र धेरै मानिसहरूको जीवन चाहिँ भत्किँदै गइराखेको छ। अनि हाम्रो जीवनमा हामीले यदि यो कुराहरूलाई समाधान गरेको छैनौँ भनेदेखिलाई यो कुरोहरूले चाहिँ हाम्रो भविष्यलाई बिगारिदिन्छ भन्ने कुरो बाइबलले बताउँदछ। जब हामी कसैलाई क्षमा गर्दैनौँ या हामीले कसैलाई क्षमा दिन सक्दैनौँ भने दुःख लाग्दो कुरो एउटा तितो सत्य बाइबलले के भन्छ, हिब्रू 12:15 हाम्रो जीवनमा तितोपनाको बिटरनेसको जरा हाम्रो हृदयमा गाडिन थाल्छ। त्यसले चाहिँ के गर्छ भन्दा त्यसले चाहिँ हामीलाई परमेश्वरको अनुग्रहदेखि अलग राखिदिन्छ। अनि अर्को कुरा चाहिँ के भने हालमा मात्रै मैले यो पाठ सिकिराखेको छु। उत्पत्ति 50 अध्यायमा हामीले यदि याकुबको जीवनलाई हेऱ्यौँ भने याकुबले मर्ने बेलामा आएर चाहिँ उसको छोराहरूलाई एउटा शक्तिशाली कुरा बताएको हुन्छ। अनि याकुबले यो कुरो भन्नुको पछाडिको एउटा ठुलो कारण छ प्रियहरू। अनि त्यो कारण के भनेदेखिलाई याकुबले त्यो कुरो आफ्नो छोराछोरीलाई मर्ने बेलामा गर्न लगाएर चाहिँ उसको सन्तानहरूलाई आउनेवाला पुस्ताको लागि आशिषको ढोका खोलिदिएको छ। अनि यो सत्यता आज म तपाईहरुको अगाडि बताउँदैछु। क्षमा दिने र क्षमा माग्ने कुराले हाम्रो जीवनलाई, हाम्रो भविष्यलाई कसरी फरक पार्छ। अनि उत्पत्ति 50:16 देखि उता हेऱ्यौँ भने यस्तो लेखिएको छ, बाबुको 16को, यसै कारण तिनीहरूले यसो भनेर युसुफका खबर पठाए, मर्नभन्दा अघि तपाईको बाबुले यस्तो आज्ञा दिनुभएको थियो, तिमीहरूले युसुफलाई भन, कृपा गरी तिम्रा दाजुहरूका अपराध क्षमा गर, किनभने तिम्रा दाजुहरूका अपराध क्षमा, किनभने तिमीहरूले तिमीसँग खराबी गरेका थिए। अब बिन्ती छ, कृपा गरी तपाईका बाबुका परमेश्वरका दासहरूको अपराध क्षमा गर्नुहोस्। तिनीहरूको यस्तो कुरा सुनेपछि युसुफ रोए भनेको छ। यो घटनालाई तपाईहरुले राम्रोसँगले यहाँ पढ्नुभयो भने युसुफको मर्ने बेला भएको, माफ गर्नुहोस्, याकुबको मर्ने बेला भएको छ। अनि याकुबले चाहिँ उसको 11 जना छोराहरूलाई चाहिँ गएर तिमीहरूले चाहिँ युसुफलाई तिमीहरूको त्यो अधर्मको, तिमीहरूको त्यो गल्ती चाहिँ तिमीहरूले मान्नु अनि क्षमा माग्नु अनि तिमीहरूको गल्ती स्वीकार गर्नु भनेर चाहिँ मर्ने बेलामा याकुबले भनेको हुन्छ। अनि तपाईहरुलाई यो घटना याद छ होला कि याकुबका ती 11 जना छोराहरूले चाहिँ युसुफलाई चाहिँ धेरै वर्ष अगाडि जब युसुफ सानो थियो त्यति बेला चाहिँ याकुबका 11 जना छोराहरूले चाहिँ युसुफलाई धेरै सताएको थियो। अनि यदि उत्पत्तिको पुस्तक यो 42 अध्यायहरूमा हेऱ्यौँ भने यहाँनिर एउटा घटना यस्तो छ, 21 देखि उता पढ्यौँ भने यहाँनिर रुबेनले आफ्नो भाइहरूलाई यसो भनेको छ, तब तिनीहरूले एकले अर्कालाई भने, साँच्ची नै हाम्रो भाइको विषयमा हामी दोषी छौँ, किनकि त्यसले हामीसित बिन्ती गर्दा हामीले त्यसको मनको व्याकुलता देखेर पनि त्यसको कुरा सुनेनौँ। यसकारण यो सङ्कष्ट हामीमाथि पर्न आएको हो। रुबेनले तिनीहरूलाई जवाब दिए, त्यस ठिटाको विरुद्धमा अपराध नगर भनी मैले तिमीहरूलाई भनेको होइन, तर तिमीहरूले सुन्दै सुनेनौ। यसैले त्यसको रगतको बदला हामीले भोग्दैछौँ। तिनीहरूको बीचमा दोभाषे भएको हुनाले तिनीहरूको कुरा युसुफले बुझ्छन् भनी तिनीहरूलाई थाहा भएन। तब युसुफ तिनीहरूबाट एकतर्फ फर्केर रोए, अब फेरि तिनीहरूतिर फर्केर तिनीहरूसित कुरा गरे भनेको छ। यो घटना चाहिँ यति बेला युसुफको दाजुहरू सबै मिश्रमा छ अनि ठुलो अनिकालको समय छ। अनि यति बेला यिनीहरू अन्न लिन आएको हुन्छ, जुन समयमा चाहिँ युसुफ चाहिँ मिश्रको एउटा ठुलो गभर्नर भएको हुन्छ। अनि युसुफलाई चाहिँ उसको भाइहरूले, दाजुहरूले चिनेको हुँदैन यो चाहिँ युसुफ भनेर। अनि उनीहरूलाई यो पनि थाहा हुँदैन कि यो मान्छेले हाम्रो भाषा बुझ्छ भनेर। अनि युसुफकै छेउमा त्यो 11 जना दाजुहरू एकअर्कासँग बातचित गरिराखेका छन्। अनि उनीहरूले के भन्दैछ भने, हामीले हाम्रो भाइ युसुफलाई गरेको अधर्म, त्यो अधर्मको चाहिँ आज हामीले दण्ड पाइराखेको छौँ, त्यसको दोषको कारणले हामीले कष्ट उठाइराखेको छौँ। यिनीहरूले नि आफ्नो जीवनमा उनीहरूको आफ्नो भाइलाई जुन अधर्म गर्यो नि, त्यो अधर्मले चाहिँ यिनीहरूको जीवनलाई धेरै दुःख दियो, यिनीहरूको जीवनको शान्ति हराएर गयो। अनि एउटा सत्य कुरो तपाईँहरूलाई याद छ, यिनीहरूले नि युसुफको निम्ति चाहिँ आफ्नो बाउलाई एउटा झुट बोलेको थियो। त्यो झुट चाहिँ के भनेदेखिलाई तपाईँको छोरा युसुफ चाहिँ मरे भनेर। अनि युसुफको त्यो एउटा राम्रो लुगामा चाहिँ एउटा पशु मारेर त्यसको खुन लगाएर उनीहरूको बाउको अगाडि लगेर तपाईँको छोरा युसुफलाई चाहिँ यसरी जङ्गली जनावरले फराएर मारिदियो भनेको हुन्छ। अनि त्यो दिनदेखि याकूब चाहिँ आफ्नो छोराको बिलौनामा शोकित भएर जीवन बिताएको छ। याकूबलाई यो थाहा थिएन मेरो छोरा जिउँदो छ भनेर, तर याकूबका अरू छोराहरूले चाहिँ युसुफको विषयमा चाहिँ आफ्नो बाउसँग झुट बोलेका थिए। अनि बाउ उनीहरूको आँखाको अगाडि नै तडपिराखेका थिए, शोकित भएका थिए, तर त्यो दाजुभाइहरूको हृदय कहिले पनि पग्लिएन। तर वास्तवमा उनीहरूको विवेकले चाहिँ उनीहरूलाई जहिले पनि खेदिराखेको थियो, सताइराखेको थियो। तैँले चाहिँ तेरो बाउलाई झुट बोलेको छस्, तिमीहरूले चाहिँ आफ्नो बाउलाई झुट बोलेको छौ। त्यो कुरोले चाहिँ उनीहरूलाई जहिले पनि सताइराखेको थियो। अनि यो ठाउँमा पनि आएर उनीहरूले एकअर्कासँग बातचित गरिराखेको छ, हामीले हाम्रो भाइलाई यस्तो गर्यौँ। यहाँनिर मजाको कुरा के छ भने 21 देखि उता हेऱ्यौँ भनेदेखिलाई यिनीहरूले चाहिँ युसुफलाई एउटा खाल्टामा हालिदिएको थियो। अनि त्यो खाल्टाबाट चाहिँ युसुफले चाहिँ आफ्नो दाजुहरूलाई चाहिँ गुहार मागेको थियो, मनको व्याकुलता भनेको छ। यो ठाउँमा जुन सेन्टेन्स लेखेको छ, सायद हामीले त्यो सेन्टेन्सलाई पढेर पनि त्यो अवस्थालाई कल्पना गर्न सक्दैनौँ, जुन कष्टभित्र, जुन समस्या र परिस्थितिभित्र युसुफ परेको थियो। कोद्वारा भन्दा आफ्नै मान्छे, आफ्नै दाजुभाइहरूद्वारा। अनि यहाँनिर त्यो बातचितमा चाहिँ यो दाजुभाइहरूले चाहिँ युसुफको विषयमा यो कुराहरू भनिराखेको छ। तर धेरै वर्षपछि अन्तमा आएर चाहिँ यो दाजुहरूले युसुफलाई आफ्नो पाप कन्फेस गरेको छ, उनीहरूले आफ्नो गल्ती मानिलिएको छ, क्षमा मागेको छ। अनि याकूबले चाहिँ नि मर्ने बेलामा उसको छोराहरूलाई चाहिँ युसुफसँग गएर आफ्नो पाप स्वीकार गर्नु भनेर चाहिँ किन भनेको थियो भन्दा चाहिँ नि, यदि उनीहरूले त्यो पाप स्वीकार नगरेको भए चाहिँ उनीहरूको आउनेवाला पुस्ता चाहिँ राम्रो हुने थिएन। उनीहरूको हृदयमा भएको त्यो बिटरनेस, उनीहरूको अक्षम्य हृदयले चाहिँ उनीहरूको सन्तानको नेचर पनि त्यस्तै बनाउँथ्यो। धेरै हाम्रो बाउ बाजेको पालादेखि हाम्रो मान्छेहरूले यस्तो अधर्म रोपेको कारणले अर्को पुस्ता अर्को पुस्तामा आउँदा त्यो मान्छेहरू झगडालु, इख बोक्ने, काटमार गर्ने, अधर्म अनमेलता गर्ने स्वभावको भएका छन्। अनि युसुफ र उसका दाजुभाइहरूको सन्तान पनि यदि अर्को पुस्ता अगाडि बढ्दै जाँदाखेरि उनीहरूले उनीहरूकै पुस्तामा त्यो अधर्मको समस्यालाई समाधान नगरेको भए उनीहरूका आउने पुस्ता चाहिँ कहिले पनि आशिषित हुने सक्ने थिएन। तर याकूबले यो कुरोलाई बुझेको थियो कि परमेश्वरले हामीलाई एउटा आशिषको स्रोत बनाउनु भएको छ, हामीबाट परमेश्वरले एउटा जातिलाई खडा गर्नुहुन्छ। यदि हामी एउटा आशिषित जाति बन्नु हो भने चाहिँ हाम्रो यो ठाउँमा भएको यो समस्यालाई हामीले समाधान गर्नुपर्छ। यसै कारण याकूबले अन्तमा मर्ने बेलामा आफ्नो छोराहरूलाई यो कुरो भनेको हामी पाउँदछौँ प्रियहरू। अनि वचनले एउटा जग्गा के भन्छ भने याकूब 5:16 पदले यसो भनेको छ कि तिमीहरूले एकअर्कासँग आफ्नो पाप स्वीकार गर अनि तिमीहरू निको हुव भनेको छ। तपाईहरुलाई अर्को पनि एउटा वचन बताइदिउँ। भजन संग्रह 103:3 पदमा हेर्नुभयो भने जसले तेरो अधर्मलाई क्षमा गर्नुभएको छ उहाँले तेरो रोगहरू पनि निको पार्नु भएको छ। जसले तेरो अधर्मलाई क्षमा गर्नुहुन्छ उहाँले तेरो रोगलाई निको पार्नुहुन्छ। यहाँ हाम्रो क्षमा चाहिँ नि हाम्रो अधर्म क्षमा हुने कुरासँग हाम्रो रोगहरू चङ्गाई हुने कुरा चाहिँ नि हामीले पाएको क्षमासँग, हाम्रो अधर्मको क्षमासँग चाहिँ हाम्रो चङ्गाई जोडिएको छ। र याकुबले पनि के भनिराखेको छ भने तिमीहरूले एकअर्कासँग आफ्नो पाप कन्फेस गर, स्वीकार गर अनि तिमीहरू निको हुनेछौ। भन्नुको मतलब के हो भने नि धेरैचोटि हाम्रो जीवनमा हामीले एकअर्कासँग पाप कन्फेस नगर्दा, हामीले क्षमा नमाग्दा अनि हामीले क्षमा नदिँदाखेरि चाहिँ नि हाम्रो जीवनमा कतिवटा रोगहरू आउने बाटोहरू खोलिन्छ। हाम्रो जीवनको कतिवटा बिमार, हाम्रो कतिवटा रोगहरूको कारण चाहिँ नि हामीले कसैलाई क्षमा नदिनु सकेको कुराले पनि हुन्छ। हामीले कसैलाई क्षमा नमागेको कारणले पनि हाम्रो जीवनमा रोगहरू उत्पन्न हुन सक्छ। अनि याकूब जुन 5:16मा एकअर्कासँग तिमीहरूको पाप स्वीकार गर भनेको छ नि, त्यो वचनलाई चाहिँ नि किङ जेम्स भर्जनले चाहिँ के भनेको रहेछ भनेदेखिलाई confess your fault one to another भनेको रहेछ। अनि यो confess your fault one to another अर्थात् यहाँ जुन एउटा फल्ट भन्ने शब्द छ नि, यो फल्ट भन्ने शब्दलाई चाहिँ वास्तवमा यसको अर्थ चाहिँ के रहेछ, यसको मूल भाषा अनुसार चाहिँ नि फल्ट चाहिँ नि क्र्याक भन्ने शब्द रहेछ यसको अर्थ चाहिँ। अनि यहाँनिर चाहिँ जे कुरा यहाँनिर लेखिएको छ, यहाँ बताइएको कुरा चाहिँ के हो भनेदेखिलाई तिमीहरूको जीवनमा जहाँनिर क्र्याक भएको छ, चिरा परेको छ, त्यसलाई चाहिँ तिमीहरूले जोड। अनि confess your fault one to another भन्दै गर्दाखेरि नि तिमीहरूको त्यो चिरा परेको ठाउँलाई चाहिँ बनाऊ भनेको रहेछ। जब हामी त्यो चिरा परेको ठाउँलाई बनाउँछौँ नि, ढलाइ गर्छौँ, जोड्छौँ नि, तब चाहिँ नि त्यो कुरो चाहिँ पुनर्स्थापना हो। अनि त्यो कुरोले चाहिँ हाम्रो जीवनमा चङ्गाइलाई ल्याउँछ। हाम्रो जीवनमा धेरैचोटि हाम्रो त्यो कन्फेस नगरेको कुराहरूले अनि क्षमा नदिएको कुराहरूले चाहिँ नि हाम्रो जीवन क्र्याक हुन्छ। अनि धेरैजनाको सम्बन्ध चाहिँ नि अहिले क्र्याक भएको छ। जब हाम्रो जीवनको त्यो ठाउँमा नि क्र्याक हुन्छ नि, त्यो क्र्याक भएको ठाउँमा चाहिँ बिस्तारै इन्फेक्सन सुरु हुन्छ। अनि धेरैजनाको जीवनमा चाहिँ नि त्यो क्र्याक भएको ठाउँबाट इन्फेक्सन सुरु भयो। अनि आज धेरैजनालाई त्यो इन्फेक्सनले नै मारिराखेको छ। यसै कारण नि याकुबले यो कुरो भन्दै गर्दाखेरि चाहिँ के भनिराखेको छ भने तिमीहरूले एकअर्कासँगको सम्बन्धमा त्यो चिरा परेको ठाउँलाई चाहिँ ठिक गर भन्दैछ। आज यो सन्देशबाट म तपाईहरुलाई यो कुरा भन्न चाहन्छु, तपाईहरुको जीवनमा कुन चाहिँ ठाउँमा चाहिँ चिरा परेको छ, कहाँ चाहिँ क्र्याक भएको छ, कहाँ चाहिँ निर्माण हुन जरुरी छ। यदि त्यो ठाउँमा हामी सचेत भएनौँ भने प्रियहरू, हाम्रो आउनेवाला पुस्ता कहिले पनि आशिषित हुन सक्दैन। यो एउटा गम्भीर कुरा तपाईहरुलाई म बताउँदैछु। अनि म तपाईहरुलाई के भन्न चाहन्छु भने यदि आज हामीले हाम्रो पापलाई कन्फेस गरेनौँ, हाम्रो अधर्मलाई हामीले स्वीकार गरेनौँ एकअर्कासँग भने, या त हामीले हाम्रो अपराधीलाई हामीले क्षमा गरेनौँ भनेदेखिलाई प्रियहरू हामी परमेश्वरको अनुग्रहदेखि टाढा हुन्छौँ। अनि त्यो बिटरनेसले चाहिँ नि हाम्रो जीवनमा कहिले पनि हामीलाई रमाउन दिँदैन, हामीलाई माथि उठ्न दिँदैन, हामीलाई फ्रुटफुल हुन दिँदैन। अनि धेरैजनाको जीवनमा नि त्यो बिटरनेस छ आज। अनि धेरैजनाको जीवनमा त्यो बिटरनेस भएको कारणले उनीहरूले आफ्नो घाउलाई मुसारेर बसिराखेको छ। म बिचरा भन्ने नि त्यस्ता मान्छेहरूलाई चाहिँ नि त्यो सेल्फ पिटीको स्पिरिटले आज पजेस्ट पेलिराखेको हामी देख्छौँ। प्रियहरू, हामीले नि हाम्रो अपराधीलाई क्षमा गर्न सक्नुपर्छ। म तपाईहरुलाई एकजना लेडीको विषयमा बताउँ, सायद तपाईहरु सबैजनाले चिन्नुहुन्छ, अमेरिकाबाट अहिलेको एउटा धेरै चर्चित प्रचारिका हुनुहुन्छ जोयस मेयर। अनि जोयस मेयरको एक दिन मैले एउटा प्रसारणलाई हेरिराखेको थिएँ। जोयस मेयरले के भन्नुहुँदै थियो भनेदेखिलाई सायद तपाईहरुलाई यो सत्यता थाहा छ होला, जोयस मेयरको चाहिँ बालकपनमा उसको आफ्नै बाउले 200 पल्ट भन्दा बढी यौन शोषण गरेको थियो। अनि उसलाई त्यो कुरोले चाहिँ यति साह्रो एउटा बिटरनेसमा लगेको थियो, उसको जीवनको धेरैवटा समयहरू चाहिँ धेरै पीडामा बितेको छ। अनि एक दिनको एउटा समय आयो जुन समयमा चाहिँ उसले आफ्नो बाउलाई क्षमा दिन पर्ने चुनौती उसको अगाडि थियो। अनि उसले एक दिन आफ्नो बाउलाई गएर भन्छ, बाउ तपाईँले मसँग जति पनि त्यो नराम्रो व्यवहार गर्नुभयो त्यसको लागि म तपाईँलाई फर्गिभ गर्छु, म तपाईँलाई क्षमा दिन्छु। अनि तपाईँलाई याद छ, जोइस मेयर आज सारा विश्वमा धेरै मानिसहरूको लागि एउटा प्रेरणाको स्रोत, आशिषको कारण भएको छ। त्यसै जोइस मेयरको सेवकाई फ्रुटफुल भएर गएन, फैलिएर गएन, तर उसको जीवनमा त्यो ठाउँमा उसले आफ्नो समस्यालाई समाधान गर्यो जुन समस्याले उसको जीवनलाई भत्काउँदै गइराखेको थियो। प्रियहरू, हाम्रो जीवनमा पनि यदि आज कुनै व्यक्तिको कारणले हामी एउटा सेल्फ पिटीको स्पिरिटले पेलिराखेका छौँ, कोठाभित्र हामी गुम्सिएर बसिराखेका छौँ भने समाधान हाम्रै हातमा छ। हामीले क्षमा गर्नुपर्छ। क्षमा दिनाले चाहिँ हामी आफै निको हुन्छौँ। प्रियहरू, या यूसुफको जीवनलाई हेऱ्यौँ भनेदेखिलाई नि यूसुफलाई उसको दाजुहरूले यति साह्रो पीडा दियो, तर नि उसको दाजुहरूको निम्ति कहिले पनि उसले आफ्नो हृदयमा त्यो बिटरनेसलाई, तिक्ततालाई आउनु दिएन। यसै कारण नि यहाँनिर के भनेको छ, तिनका दाजु 18 पदले के भन्छ, तिनका दाजुहरू पनि आएर तिनका सामने घोप्टो परेर भने, हेर्नुहोस् हामी तपाईँका दास हौँ। तर यूसुफले तिनीहरूलाई भने, नडराउ, के म परमेश्वरको स्थानमा छु र? उसको दाजुहरूप्रति नै उसको हृदयमा अलिकति पनि त्यो बिटरनेस, तिक्तता भन्ने थिएन। अनि त्यो त्यति बेला मात्र होइन, तर उसँग पहिलादेखि नै जुन समयमा उसलाई खाल्डामा हालिदिएको थियो, जुन समयमा उसलाई त्यो मिश्रीहरूको हातमा बेचिदिएको थियो, त्यो समयहरूमा पनि यूसुफमा चाहिँ नि आफ्नो दाजुभाइहरूप्रति कहिले पनि त्यो बिटरनेसलाई आउनै दिएन। अनि यूसुफले नि उसको जीवनमा दाजुभाइहरूको निम्ति त्यो हृदयमा त्यो घृणा, त्यो चोटलाई बोकेर बाँचेको भए नि ऊ कहिले पनि मिश्रको त्यो गभर्नर हुन सक्ने थिएन। ऊ कहिले पनि त्यो परमेश्वरले राख्नु भएको ओहदामा, त्यो प्रतिज्ञामा पुग्न सक्ने थिएन। यूसुफको जीवनमा त्यो चोट, त्यो कष्टहरू त आयो, तर नि यूसुफले त्यो सबै कुराहरूमा नि क्षमा दिन सकेको कारणले अनि उसको हृदयमा त्यो घृणालाई उत्पन्न हुन नदिएको कारणले नि त्यो प्रत्येक घटनाहरू चाहिँ उसको लागि एउटा स्टेपिङ स्टोन भएर गयो। त्यो कुराहरूलाई नै टेक्दै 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 यूसुफ चाहिँ माथि उठ्न सकेको छ। प्रियहरू, म तपाईँहरूलाई यही भन्न चाहन्छु, हामीलाई भोलिको दिनमा कसैले चोट पार्न सक्छ, हामीलाई कसैले विश्वासघात गर्न सक्छ, धेरैजनाको जीवन तिरी नै भत्किन्छ, तर प्रियहरू तपाईँहरूको जीवन त्यहाँनिर सकिँदैन। शैतानले चाहिँ तपाईँहरूलाई चाहिँ त्यो शान्तिमा, आनन्दमा जीवोस् भन्ने कहिले पनि चाहँदैन। यदि तपाईँहरूको जीवनमा पनि आज कोही यस्तो अपराधीहरू छ जसहरूलाई तपाईँहरूले क्षमा गर्नुभएको छैन, या कुनै पनि यस्तो तपाईँको अपराध जो तपाईँले क्षमा माग्नु भएको छैन भनेदेखिलाई त्यहाँ होसियार हुनुहोस्। बाइबलले के भन्छ, तिमीहरूको रिस घाम अस्ताउन अगाडि मरोस्। किन यसो भनियो? प्रियहरू, हामी यदि त्यो ठाउँमा ढिलो गर्छौँ भने नि भोलिको दिनमा हामीलाई त्यो कुरोको समाधान गर्नु गाह्रो पर्छ। आजको समस्यालाई हामीले आजै समाधान गर्नुपर्छ। यदि त्यसलाई ढिलाइ गर्छौँ भने नि त्यो एउटा गहिरो घाउ हुन्छ, त्यो इन्फेक्सन भएर फैलिन थाल्छ। यसै कारण तुरन्तै एकअर्कासँग आफ्नो पाप स्वीकार गर भनेर वचनले हामीलाई सिकाउँदछ। तपाईँले आजभन्दा 10 वर्ष अगाडि कसैलाई धोका दिएको या तपाईँले कसैलाई चोट पुर्याएको त्यो घटना सम्झिन सक्नुहुन्छ? सायद जीवनमा कतिवटा यस्तो घटनाहरू जो तपाईँको लागि साधारण थियो होला, कुनै मेजर कुरा थिएन होला, अनि सायद त्यो कुरोलाई आज तपाईँले सम्झिन पनि सक्नुहुन्न होला। 5 वर्ष अगाडिको घटना, 1 वर्ष अगाडिको घटना, तपाईँको परिवार या मण्डली, तपाईँको मित्र, कुनै पनि सम्बन्धमा सायद तपाईँको जीवनबाट भएको त्यो सानो गल्ती किन नहोस्, सायद तपाईँले त्यो दिन ए भइहाल्छ, ए छोडिदिउँ, अनि तपाईँले सायद त्यो कुरोलाई छोडिदिनु भयो होला, तपाईँको स्मरणबाट त्यो यादहरू सबै मेटेर पनि गयो होला। तर तपाईँहरूलाई एउटा सत्य बताइदिउँ, जुन दिन तपाईँले त्यो ठाउँमा त्यो गल्ती गर्नुभयो नि, शैतानले चाहिँ त्यही दिन नै त्यही ठाउँमा नि खुट्टा टेक्न मौका पाएको छ। अनि तपाईँको जीवनमा त्यो ठाउँमा त्यो दिन खुट्टा टेकेर चाहिँ नि तपाईँलाई आजसम्म अनि कन्फेस गर्नु भएन भने जीवनको अन्तसम्म जबसम्म तपाईँलाई त्यसले नाश गर्दैन नि, त्यो ठाउँमा बसेर त्यसले तपाईँलाई दुःख दिइबस्छ, दुःख दिइबस्छ। आज पवित्र आत्मालाई फर्केर तपाईँको अतीतलाई हेरेर त्यो दिनहरू स्मरण गराउनको लागि बिन्ती गर्नुहोस्। अनि यदि कसैलाई तपाईँले क्षमा माग्नुपर्छ भने क्षमा माग्नुहोस्, या कसैलाई क्षमा दिन पर्छ भने क्षमा दिनुहोस्।
हुनसक्छ त्यो व्यक्ति आज तपाईको नजदिकमा छैन होला, हुनसक्छ त्यो व्यक्ति यो संसारमा छैन होला, तर नि तपाईलाई परमेश्वरले एउटा मध्यस्थता बनाउनुहुन्छ, तपाईलाई कन्फेस गर्ने ठाउँमा परमेश्वरले राख्नुहुन्छ। मैले केही दिन अगाडि मात्रै दानियलबाट एउटा गतिलो पाठ सिकिराखेको थिएँ। जब दानियल 9 अध्यायको दुई तीन यो पदहरूदेखि उता पढ्दै गयो भने दानियलले एक दिन यर्मिया अगमवक्ताको पुस्तक पढिराखेको हुन्छ। अनि त्यति बेला दानियललाई के कुरो याद हुन्छ भने मेरो मान्छेहरूको अधर्मको कारणले गर्दा चाहिँ मेरो मान्छेहरू चाहिँ आज बन्धुवाईमा रहेछ। अनि त्यति बेला उनीहरू चाहिँ बेबिलोनको कैदमा 70 वर्ष भएको थियो, उनीहरू कैदी भएर बसिराखेका थिए। अनि दानियललाई त्यति बेला याद हुन्छ कि मेरो मान्छेहरूले यस्तो अधर्म गरेको रहेछ जसको कारणले चाहिँ हाम्रो मान्छेहरू चाहिँ बन्धनमा परेको रहेछ। अनि यरूशलेम नाश भयो, पर्खालहरू भत्क्यो, खण्डहर भयो, केही नामो निशान छैन। अनि यर्मियाद्वारा यो अगमबानी भएको छ, 70 वर्षपछि परमेश्वरले फेरि यो जातिलाई यो कैदबाट बाहिर निकाल्नेछ। तर नि दानियलले के कुरालाई थाहा गर्यो, के कुरालाई उसले रियलाइज गर्यो भने नि मेरो जातिको लागि, हाम्रो मान्छेको लागि कसैले कन्फेस गर्नुपर्छ, कसैले पश्चाताप गर्नुपर्छ, कसैले अन्तर्विन्ती गर्नुपर्छ। अनि त्यो ठाउँमा चाहिँ दानियलले घोडा टेक्यो। उसले आफ्नो पुर्खा, आफ्नो मान्छेहरूको लागि यस्तो प्रायश्चित गर्यो मानव त्यो पाप ऊ आफैले गरेको छ। अनि दानियलले उनको पुस्ता, आफ्नो जातिहरूको लागि जब कन्फेस गर्दै थियो नि, परमेश्वरले उनीहरूको जातिको लागि आशिषको ढोका खोलिदिनु भयो। सायद 70 वर्षपछि इजरायलीहरूले कैदबाट छुटकारा त पाउँथे होला, तर यदि उनीहरूले त्यो उनीहरूको लागि दानियलले कन्फेस नगरेको भए, प्रायश्चित नगरेको भए सायद यरूशलेमको सहर फेरि पुनर्निर्माण हुने थिएन होला, पर्खालहरू फेरि बनिने थिएन होला। तर त्यो पुनर्स्थापना चाहिँ कुनै एउटा व्यक्तिले गरेको पाप स्वीकारको कारणले भएको थियो। हाम्रो जीवनमा पनि हाम्रो पुर्खाहरूले, हाम्रो बाउबाजेहरूले कतिवटा यस्तो अधर्महरू रोप्यो, सायद उनीहरू आज यो संसारमा पनि छैन, तर उनीहरूले रोपेको त्यो अधर्मले चाहिँ नि हामी अनि हामीदेखि उताको अरू पुस्ताहरूलाई पनि फरक पार्न सक्छ प्रियहरू। अनि यो पुस्तामा जहाँ तपाईँ अनि म छौँ, अनि वचनले हामीलाई त्यो पुर्खाहरूको अधर्मको लागि हामीलाई प्रायश्चित गर्ने ठाउँमा राख्नु भएको छ भने हामी घोडा टेकौँ, हामी उनीहरूको लागि कन्फेस गरौँ। सो आजको यो प्रसारणमा मैले तपाईहरुलाई यही कुरा बताइराखेको थिएँ कि कसरी चाहिँ याकुबले पनि मर्ने बेलामा आफ्नो छोराहरूलाई आएर यो भने कि तिमीहरूले चाहिँ आफ्नो भाइ युसुफलाई चाहिँ तिमीहरूको अधर्म क्षमा माग्नु, तिमीहरूको गल्ती स्वीकार गर्नु। अनि त्यो दाजुभाइहरूले पनि अन्तमा आएर चाहिँ युसुफलाई आफ्नो अधर्म क्षमा मागेको छ। अनि नि याकुबले त्यो कुरो भनेर चाहिँ केवल उनीहरू दाजुभाइहरूको बीचमा मात्रै मिलाप ल्याएको थिएन, उनीहरूको क्र्याक भएको, चिरा परेको सम्बन्धलाई मात्रै ढलाइ गरिराखेको थिएन, जोडिराखेको थिएन, तर नि उनीहरूको दाजुभाइहरूको त्यो मिलापले चाहिँ नि आउनेवाला पुस्ताको लागि पनि एउटा आशिषको ढोका खोलिदिएको थियो। हाम्रो जीवनमा म फेरि पनि अन्तमा आएर यही प्रश्न तपाईहरुको अगाडि दोहोऱ्याउँदैछु, के तपाईले आफ्नो जीवनमा गरेको कुनै पनि त्यस्तो गल्ती, त्यस्तो कुनै पनि पाप, त्यस्तो कुनै पनि अधर्मको लागि, चाहे त्यो तपाईले गरेको अधर्म कुनै पनि व्यक्ति, त्यो एउटा सानो बालक किन नहोस्, तपाईको परिवारको एउटा साधारण सदस्य किन नहोस्, या तपाईको छिमेकी या तपाईको मित्र, कोही पनि व्यक्ति किन नहोस्, के उनीहरूलाई तपाईहरूले त्यो सानो भए पनि उनीहरूको विरुद्धमा गरेको पापको लागि तपाईहरूले क्षमा माग्नु भएको छ, कन्फेस गर्नुभएको छ? अनि त्यसरी नै अर्को प्रश्न, के तपाईलाई सताउने, तपाईलाई धोका दिने, तपाईलाई विश्वासघात गर्ने मान्छेलाई के तपाईले क्षमा गर्नुभएको छ? यदि यो ठाउँमा आज तपाईले त्यो कुरा गर्न सक्नु भएको छैन भने पवित्र आत्मालाई सहायता माग्नुहोस्। ख्रीष्ट येशूमा हामी यो कुरो गर्न सक्छौँ। उहाँले हामीलाई क्षमा गर्न सिकाउनु भयो, क्षमा दिन सिकाउनु भयो, किनभने क्षमाभित्र नै त्यो सबै कुराहरूको, त्यो क्षमामा नै परमेश्वरले हाम्रो भविष्यलाई निर्माण गर्नुभएको छ। वचनले हामीलाई यो कुरो बताउँदछ। हवस् त प्रियहरू, यो सन्देशलाई तपाईहरूले धैर्यताको साथमा सुन्नुभयो अनि हेरिदिनु भयो, र परमेश्वरले तपाईहरुलाई यो प्रसारणको माध्यमबाट धेरै आशिष दिएका हुन्। जय मसीह।